अति अति रमाइलो भयो आजको दिनको। म यस्तो यस्तो दिन चाहिँ हप्तै पछि आओस् जस्तो लाग्छ मलाई, तर विडम्बना है। मलाई अझै धेरै सुन्न मन थियो, वा बैरागी माइलोजीबाट पनि धेरै सुन्न मन थियो, हाम्रो परमाजीसँग पनि धेरै मन थियो, सबैलाई एक चरण भ्याउन मन थियो, तर विडम्बना समयले हामीलाई साथ दिएन। 2 घन्टामा हामीले सक्नुपर्ने हो। अब हामीले गुरुजीलाई समय दिएका छौँ, हामीसँग 1 मिनट छ। अब यो आधा घन्टा समय हामी गुरुजीबाट छन्दका विषयमा सिक्छौँ। आशा छ तपाईँहरूले ल्याउनु भयो कि भएन। पेपरहरू चाहिन्छ भने यहाँ यसबाट च्यातेर लिनु होला है। म यहाँ राखिदिन्छु, यो पास गरौँ है। ल गुरुजी, यो आधा घन्टा तपाईँको।
आधा घन्टा चाहिँ मलाई दिनुभयो, तर यो आधा घन्टा चाहिँ मलाई 12 घन्टा र आधा जस्तो होला जस्तो।
धेर भयो जस्तो लागिरहेछ।
फेरि यहीँ आउनुपर्ने हुन्छ, किन छैन त्यहाँनिर केही लेख्ने।
ए
मैले अघि नै भनिसकिहालेँ, 15-20 वर्ष अगाडि कस्तो भने जस्तो चालकको हातमा चाबी छैन आज जस्तो नि, पास पनि गरेको छ होइन उसले, तर चाबी छैन, आफूसँग केही किताब पनि छैन, केही छैन।
लेख्नु पर्दैन पेपर चाहिन्छ, पेपर यहाँ बिचबाट च्याप्नु।
तर म भन्छु अब छन्दको बारेमा कुरा गर्नु पर्दाखेरि हामीले अब हजुरहरूले राम्रा राम्रा कविताहरू लेख्नु हुँदो रहेछ, गजलहरू भए, गद्य कविताहरू भए, गीतहरू भए, दामी लेख्नु हुँदो रहेछ साह्रै नै। यसबाट मलाई के स्पष्ट भयो भने यहाँहरूलाई यदि छन्द अप्ठ्यारो लाग्छ भने ती अप्ठ्यारा छन्दमा भुलि नरहनुहोस् भन्छु म चाहिँ।
40देखि उँभोका पनि छौँ
आफ्नै कटिएछ कि त्यसले गर्दा त्यो आफूलाई समाउनु पर्ने भइएछ, अनि यसलाई पनि समाउनु पर्ने हो, त्यस्तो हुँदो रहेछ। बानी छैन यसमा, त्यो उसले खरखरे मालो लेख्यो होइन।
50 चाहिँ भन्नु।
आउँछ पारा यसमा।
त्यतिको हुन्छ।
यो त हजुरहरूले पहिले नै पढ्नु भएको हो, यसलाई दोहोऱ्याउनु मात्रै हो खासै चाहिँ।
हो यो के हो?
म जस्तो अन्तिममा दुई गुरु हुने साथो बिग्रे। Me sometime no. Yes, sometime yes. Angliji. घामतिर काले जानु बोल्दा बोल्दै भाषाहरूको बस्दै।
अक्षर चाहिँ मेरै हुन्, बुझ्नु होला है, मेरा यस्तै लेख्दो रहेछ भनेर थाहा पाउनु होला यहाँनिर, त्यति राम्रा छैनन्।
होइन, उहाँको बानी पो रहेछ त, राम्रो चाहिँ भन्नुहुने, उत्तम दिनुहुन्छ। अघि होइन, उहाँको बानी पो रहेछ, आधार पो हुँदो रहेछ, के अरे मलाई आउँदैन भन्ने मजाले भन्नुहुने, लेख्नु आउँदैन भन्छ, यस्तो राम्रो लेख्नुहुन्छ।
थेको
हजुर, थेको पो रहेछ त।
यो पनि साहित्य
त्यो हेर्नुहोस् त कस्तो राम्रो लेख्नु भएको छ।
सालगा
अब यो चाहिँ सलगा होइन, संस्कृत भएको हुनाले पहिले त्यो सलगा भनियो, अनि त्यसैलाई कसैले सलगम भने यदि संस्कृतमा यस्तो भनिन्छ नि त, विसर्ग लगाइन्छ, थोप्लो लगाइन्छ, सलगा मात्रै भन्दा हुन्छ। त यो चाहिँ यसको पहिले संस्कृतबाट उत्पत्ति भएको हुनाले त्यही शब्द अहिले भनिया हो, सलगा मात्रै भन्दा हुन्छ।
गमै भनेर पढेको
गमै भन्दा पनि हुन्छ, सरले सम्झिरहनु भएको छ, गा भन्दा पनि हुन्छ। त्यो विसर्ग यो पल्ला छेउको थोप्लो नभन्दा पनि हुन्छ, यसलाई विसर्ग भन्छन्, आदि गरिन्छ यसलाई चाहिँ।
यमता रज
अहिले हामी यहाँबाट यहाँ पुग्यौँ हजुरहरू, फेरि यहीँबाट थालिन्छ। यो पनि हामीहरूको शास्त्रीय सङ्गीत जस्तै त्यसरी नै हुन्छ। अब उहाँ चाहिँ सामवेदबाट आएको थियो, निषाद भगवान्द्वारा षड्ज मध्यममा धरिवता भन्ने थियो पुरा चाहिँ, पछाडि गएर चाहिँ सारेगमनी पदनी भन्ने त्यसलाई छोटकरीमा होइन, यो पनि त्यस्तै त्यस्तै खालको छ। अब फेरि यसलाई यहाँबाट गन्ती गरिन्छ। अब मातारा भनिन्छ, अब यहाँ य माता भनियो, यो मैले अलिक गल्ती गरेको छु है। अनि यो चाहिँ यसले चाहिँ ह्रस्व भन्ने जनाउँछ, जो छोटो समय बोलिन्छ, त्यसको जति बोलिन्छ त्यसको डबल समय लगाइन्छ यो अरूलाई चाहिँ।
यमाता भन्दा यहाँ चाहिँ पुर्यायो, तर फेरि यहाँ आयो यमाता भन्यो भने फेरि मातारा भन्यो यहाँबाट लग्यो। यसका लागि रस्व दीर्घका लागि यसरी पढ्नुपर्ने भयो। अब फेरि यहाँदेखि लगिन्छ। ज चाहिँ रस्व भएको हुनाले हामी यसलाई रस्व लेख्छौँ। हजुर, भन्दा पनि तारा ज भनिँदैन, तारा ज गरियो। फेरि ज चाहिँ हेर्नु होला, यहाँ ज भनेर बुझ्नु होला यसलाई तारा ज। अब फेरि रा, अब चाहिँ फेरि दीर्घ रस्व दीर्घ, माथि अक्षर पनि त्यस्तै छन्। ता
रा
ए ता होइन, मैले चाहिँ रा है, यो चाहिँ राज, यो चाहिँ भा हो।
राजमा भा हो।
हजुर, राजभा।
लेख्न जाने एउटा अक्षर छोड्दै लेख्नु।
अब चाहिँ फेरि यसो
जभाना।
जभान। अहिलेदेखि यसलाई दीर्घलाई दीर्घै भन्नु होला है, पछिको सजिलो कविताको लागि, पछि सजिलोको लागि। भानस।
आकार लागेको रस नलागेको
नस।
सबै
एउटा छोड्दै अब अर्को माथि गयो।
अब चाहिँ अब यहाँबाट पर तिनवटा पुगेन, फेरि यहाँदेखि उता चाहिँ अब सबैलाई तिन तिनवटा पुगेका थिए, त्यसले गर्दा अब चाहिँ एक एकवटा मात्रै लिनुपर्छ। ल भनेको लघु र ग भनेको गुरु।
यसैलाई एउटा छोड्दै अर्को
गा भन्नु र गु भन्नु एउटै कुरो, गुरु भनेको दीर्घ।
आकार लागेकोलाई
अब यहाँ हेर्नु होला, य गणको चाहिँ सुरुमा ती तिनवटा हुन्छन् जम्मै, अन्तिममा एक एकवटा छाडेर। य गणको सुरुमा रस्व हुन्छ, जो य गण रस्व भनेर बुझियो। मगणको यो मगण, यसलाई म भनियो, मगण हो यो चाहिँ मगणको सबै दीर्घ हुन्छन् र त गणको चाहिँ अन्तिमको रस्व हुन्छ। त्यसै गरी र गणको चाहिँ बिचको रस्व हुन्छ। त्यसै गरी ज गणको चाहिँ बिचको दीर्घ हुन्छ अनि भ गणको चाहिँ सुरुको दीर्घ हुन्छ र न गण चाहिँ जहिल्यै जहिले रस्व हुन्छ र म गण जहिले दीर्घ हुन्छ। अनि अरू यी चाहिँ कुन अक्षर छ, रस्व अक्षर छ उँधोपट्टि भने उँधोपट्टि रस्व, यो रट्यो भने कविताका लागि अप्ठ्यारै पर्दैन।
ओके।
अब पहिले हामीले अघि धेरै नै शार्दूल विक्रीडित छन्द चाहिँ सुन्नमा आएको हुनाले त्यसकै बारेमा पहिले कुरा गरौँ। छन चाहिँ त्योभन्दा अलिक सजिलो छन्द जुन अनुष्टुप छन्द थियो, जो चाहिँ भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति जित वैभव भाषामै बाँच्दछन् पछि समय, त्यसमा मिलेको छैन, अन्तिममा नमिलोस्, त्यो मिल्नु पर्दैन। बालकृष्ण समले त्यही लेखेर ऊ चाहिँ नाट्य सम्राट भए भने त्यो नाटक पनि हो, त्यो कविता पनि हो। त हामीले छन्दमा त्यत्रो बाँधिरहनु पर्दैन, यदि अप्ठ्यारो लाग्यो भने त्यसरी तुकबन्दी अन्तिममा तुक नमिलेको पनि लेख्न सकिन्छ कविता।
अब यसलाई चाहिँ अब
यसलाई चाहिँ अब रट्नै पर्ने हुन्छ होइन। अब हजुरले रट्नु चाहिँ भएको छ उहिले नै, अब बिर्सिनु भयो भने बिर्सिनु भयो होला भन्छु म चाहिँ कतिले, किनभने मैले बिर्सेको हुनाले तपाईँलाई बिर्सिनु भयो।
जे होस् रिन्यू भयो सर।
हजुर,
राम्रो पढेकै थिएन भने त बिर्सिएको
होइन, लेखेर राख अनि लेख्ने बेला सबै माथि लेख्नु त्यही।
म चाहिँ नबिर्सेकै हो।
मेरो त नाति त बोकी बोकी पो हिँडेको छु,
ल सर
के गर्नु अन्त अहिले आउँदैछ सुरु नै किन बिर्सिनु।
किन अप्ठ्यारो हुन्छ भन्छु नि।
होइन, त्यो अब यमत राजा भानुशाला गम भन्ने चाहिँ मलाई याद छ।
मैले पनि यो रटेको तर एक्सपायर भएछ।
अनि अब त्यो
हजुर, अब साधुले मै जाउँ पहिले भने
फेरि।
म जस्ता अन्तिममा गुरु हुने।
जस तत अनि दीर्घ अन्तिम हुने शार्दूल विक्रीडित। हजुरहरूलाई छन्द सिक्ने साह्रै जोड चाहिँ छ साहित्य चौतारीमा एउटा चौतारी बनाउनका लागि सबैलाई, तर छन्दले नै अप्ठ्यारो पारेको छ भने घरमा कति किताबहरू छन् नि, बुढा किताबहरू जो रामायणहरू छन्, महाभारत छन्, ती चाहिँ दुई चारवटा रट्नु होला। त्यो रटेपछि अनि ए यस्तो रहेछ भनेर चाहिँ छन्द भन्न आउँछ। कति याद त गर्नुहुन्छ, यो सूत्र सबै खाइसक्नुभएको हुन्छ, तर भन्नै सक्नुहुन्न कि त्यो बानी नभएर भने ती कविताहरू एक दुईवटा पढ्नुहोस्, त्यस पछाडि चाहिँ यो रहेछ भनेर सजिलै आउँछ। प्रायः रामायण चाहिँ धेरै जसो चाहिँ शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। भानु भक्त भनेर आदि कविमा भाषा सरलले गरी रामायण कन जो रचिदिया वैराग्य रसले भरी। अब कसलाई भनौँ, यो कसलाई सोधौँ सोधौँ भन्दा मलाई एकजनाको चाहिँ याद छ, पक्का पनि यो पदम सरलाई चाहिँ याद हुनुपर्छ। यो भुटानमा 7-8 तिर कहाँ थियो यो चाहिँ उहिले, तर त्यो त्यहाँदेखि पछाडिको मलाई रहेन टुप्पो। त्यो किताब पनि जलायो होला, त्यो हाम्रा सबै जलाउँदा हाम्रा र उसका त्यो उसले पहिले हाम्रा जलाइदियो यस्ता, तब हामीले उसका अलिअलि जलायौँ, त्यतिखेर चाहिँ जम्मै जल्यो कि के भयो।
ए होइन, सबै जलाइदिएको थियो बोकेर पुस्तकहरू।
जलाएको।
उसले हाम्रा जलायो त किताब, हामीले पनि उसका जलायौँ नि बखु।